Welcome back to my channel Netra vlog. अहिले चाहिँ म छु माइतमा, अहिले भर्खर आइपुगेको। अनि भोलि चाहिँ नयाँ साल होइन, अनि यहाँ चाहिँ यस्तो कङ्ग्री भइरहेको, यस्तो कङ्ग्री भइरहेको, यो भनेपछि यस्तो यस्तो छ क्या, यहाँनिर पुरा खुल्ला छ होइन, मामा घरतिर रहेछ आज खाना खाने कार्यक्रम। अनि पुरै खुल्ला छ। अनि पानी परेको भएर यहाँ चाहिँ यस्तो पानी पर्दाखेरि यस्तो बिजोग भइ भइ यसरी पनि मासु बनाउनु लाग्नु भयो। स्ट्रगल हेर यहाँ यस्तो पानी पानीमा काटिरहन्, छाता ओढ्दै काम गरिरहन् सबैजना मिलेर।
नानी खै के?
कुनामा बसेर एउटा कुनामा
Guys, this is the केटी,
makeup गरेर, यामा मेकअप गरिदिएर त पनि हो।
अर्को केटी होइन होइन दिदी, होइन है गाइस, भ्लगमा हालिदिनु।
के हो र तिमी फेरि यता हेर त बाबु।
मैले मेकअप गरिदिएको।
यसलाई अनि किन हो र मेकअप गरेर बसेको तिमीहरू?
यो सानोले गराइदिएन। म त यहाँ मस्त, म त यहाँ अर्को मेकअप थपिदिनु।
यामा अहिले आन्टीले कराउँदैन, यिनीहरूले मेकअप लगाइदिएर हेर।
आइज आइज गराइदिन्छु। यहाँ त तिम्रो लागि मलाई पनि गराइदिनु है।
यहाँ हाम्रो कान्छा अङ्कलको छोरी आयो। किन लाज मानेको छ तैँले पनि मेकअप गरिरहेको र के गर्नु लाग्छ? हाम्रो बहिनी आएछ कि कान्छा अङ्कलको छोरी। बहिनी यता हेर, बहिनी यता हेर, यता हेर, हाई गर, hi. Good. Oh my god, I'm not fan of this, होइन, but I'm so hungry. Let's eat now. I'm so hungry. आमा कस्तो हल्ला हो यो, के गरेको मुख बाँदर जस्तो। म चाहिँ यहाँ खाना खान लागेको, सबैजना यहाँ बसिसक्यो नै खाना। फुपू ह्याप्पी न्यु इयर बुवा।
Happy New Year.
कसरी बोकेर लगिन् भाइलाई सुतेर। हाम्रो आन्टीको नि सर्ने दिन भइसक्यो है घरतिर। यहाँ नाचगान हुँदैछ अझै पनि।
लगा के coconut.
म चाहिँ अहिले घर आइसकेँ होइन, रातिको 1 बजेछ। अनि अब चाहिँ म चाहिँ सुत्छु, अनि एकैचोटि चाहिँ भोलि भेटौँला। अनि by the way happy new years to everyone. यो भ्लग चाहिँ लेट नै आउँछ I'm sure, तर पनि सबैलाई ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु। Happy new years of 2082। अनि I hope सबैजनाको लाइफ यो साल एकदमै राम्रोसँग बितोस्, अब मेरो पनि राम्रोसँग बितोस्, त्यति नै हो। अब बाँकी चाहिँ यो भ्लग हेर्दै गर्नु होला, लास्टसम्म हेरिदिनु होला। गुड मर्निङ। अनि म चाहिँ अघि नै उठिसकेको थिएँ। अनि हाम्रो चाहिँ के अरे मुभी हेर्न जाने भनेर कुरा भइरहेको थियो क्या आज चाहिँ। अनि त्यस्तो त्यही भएर चाहिँ म हेर्दै थिएँ कि के गर्ने कस्तो गर्ने भनेर हामी डिस्कस गर्दै थियौँ। अहिलेसम्म राम्रोसँग फिक्स भएको छैन। सो फर्स्टमा चाहिँ म फ्रेस भइहाल्छु, गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मम्मी र म जाँदैछौँ बजारतिर हल्का फुल्का सपिङ गर्न। नयाँ सालमा कपडा लगायो भने, नयाँ कपडा लगायो भने पुरै साल नयाँ कपडा लाउन पाइन्छ कि, त्यही आशले म जाँदैछु अब सपिङ गर्न। Let's go. Let's have dinner now. यता के खान लाग्छस् भात? मासु नखाने रे, अन्डा खाइरहेँ त्यसले, अनि मैले नि एउटा खाएँ। यत्रो काम बिगारेर सुतिएर कस्तो। सो अहिले चाहिँ म र मम्मी चाहिँ बजार जान लागेको हौँ, त्यही भएर चाहिँ म रेडी भएर बसिसकेको छु। मम्मी चाहिँ हल्का मम्मीको कामले चाहिँ अगाडि जानुभयो मामाको पसलतिर। मम्मी आउनुहुन्छ अनि मम्मी रेडी हुनुहुन्छ, त्यसपछि हामी यहाँबाट मम्मी र म मात्र बजार जान्छौँ। त्यसपछि let's see बाँकीको के के प्लान छ भनेर। म चाहिँ जानको लागि रेडी भएको जमानामा हो। मम्मी पनि आइसक्नुभयो, मम्मी रेडी भइसक्नुभयो। अहिले चाहिँ बुवा मम्मी र म जान्छौँ, पहिला बजारमा सपिङ गर्छौँ हल्का फुल्का इफ पसलहरू खुलेको छ भने। अनि त्यसपछि चाहिँ म झन् कपडा त्यही के अरे त्यही जुन कपडा किन्छु त्यही कपडा लगाएर जान्छु भनेको भ्याउँदैन घर आउनुको लागि। Let's see के हुन्छ। बुवा चाहिँ पछि आउनुहुन्छ, भाइ चाहिँ जाँदैन रे। So let's go. Shopping सकिसक्यो। अनि चाहिँ हात हेर्नुहोस् तपाईँहरू। हामी चाहिँ अब के अरे बुवालाई वेट गरिरहेको छौँ। अनि बुवा चाहिँ आउनुहुन्छ के अरे यहाँ आउनुहुन्छ लिन। अनि हामी चाहिँ जाने सिनिर ओइलो, जो चाहिँ म फर्स्ट टाइम नै जाँदैछु नेपालगञ्जदेखि नै। सो भर्खर किनेको टी सर्ट लगाएँ होइन, तर मैले चाहिँ ट्याग फाल्न बिर्सेछु कि। यहाँ चाहिँ जान लागेका छौँ। अनि हामी चाहिँ म बुवा चाहिँ यहाँ बुवा मम्मी म जाँदैछौँ। So let's go now. We arrived at Cine Royal. I'm coming here for the first time today. Let's go inside. Wow, my English. यता साइडबाट हो थिएटर है, एकदमै लास्टै भिड छ आज चाहिँ। यता चाहिँ टिकट काउन्टरहरू यतातिर रहेछ, सबै भिडियो फोटो खिच्दैछन्। यो चाहिँ इन्ट्रान्स, अनि यो चाहिँ भित्रपट्टि चाहिँ यस्तो छ। यो चाहिँ खाना खाजा किन्ने ठाउँ। हामी चाहिँ भित्र आइसक्यौँ है थिएटरभित्र। अब स्टार्ट हुन्छ मुभी। प्याक छ र अगाडिको सिटमा छु त्यहाँ छ। अनि मम्मी बुवा छ उता पर, बुवा उता माथि बस्नु भयो त्यहाँनिर, अनि मम्मी चाहिँ उता बस्नु। मुभी चाहिँ स्टार्ट भयो ल। कस्तो छ है मुभी हेर्दाखेरि त दामी छ। कफी र पपकर्न लिन आएको हामी चाहिँ। मलाई त्यो मुभीको एकदम एउटा फन्नी लागेको कुरा चाहिँ के थियो भनेपछि सुरुमा हिरोलाई देख्ने बित्तिकै मलाई थाहा भइसकेको थियो त्यो आर्मी भनेर, त्यसको ब्याग देखेर त्यसको गेटअप देखेर मलाई लागिसकेको थियो त्यो पक्कै पनि आर्मीवाला भनेर। त्यो कुरा चाहिँ अलिकति मजा आएन। कस्तो लाग्यो फिल्म? मन पर्यो? राम्रो त राम्रो छ, तर धेरै एक्सन भएको चाहिँ मलाई मन पर्दैन।
ओ राम्रो लाग्यो। एक्सन, मलाई एक्सन मुभी मनपर्छ, मलाई एक्सन मुभी मनपर्छ, त्यही भएर मलाई राम्रो लाग्यो।
मलाई चाहिँ धेरै एक्सन भएको मन पर्दैन, तर ठिकै छ, त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन। 50-80% जति राम्रो हो, तर एक्सन धेरै भएको भएर चाहिँ मन परेन। कहानी पनि राम्रै छ। सबभन्दा कमेडी लागेको डायलग भनेको चाहिँ नर्थ इन्डियाले थाहा पाइसक्यो, अब साउथ इन्डियाले थाहा पाउँदा मेरो 2.5 किलो हातको पावर अरे सन्नी देओलले। हाँसो लाग्थ्यो मलाई कमेडी। नेपालमा पनि एउटा कफीको सप चाहिँ एकदम भाइरल भएको थियो, के अरे चियागञ्ज भन्ने, मैले बहुत देखिरहेको हुन्थेँ। अनि आज फाइनली मैले देखेँ पनि, हाम्रो यहीँनिर रहेछ क्या नजिकै, त्यहाँनिर नर्सिङ होम छ यहाँनिर। Let's go. हेर्न आज 1 रुपियाँको चिया दिइरह अरे,
यहीँ बस्छु,
भित्र ठाउँ छ भन्थ्यो त छैन।
छैन।
ए मम्मी 1 रुपियाँको चिया पाउँछ भन्नुहुन्थ्यो, नहुँदा 1 रुपियाँकै चिया रहेछ। उनीहरूले चिया खाने 1 रुपियाँको चिया है यो चाहिँ। यस आज न्यु इयर भएको भएर 1 रुपियाँमा चिया पाइएको होला। अघि कोक पनि के अरे एउटा भरेर फेरि खान मिल्नेवाला थियो होइन, हामी फर्किने बेला गर्छ भनेको बिर्सेको कि एक्जिट के अरे निस्केपछि भित्र छिर्न पाइँदैन नि त, पैसा वसुल भएन। मैले सोचेको थिएँ पुरै कोक खान्छु गएर, पाएन त। यमुना आउन लागिन रे, गुलमानिर आछिन्, अनि यमुना आउँछिन्, अनि यमुनासँग घुम्न जान्छौँ।
के भनेको कसलाई पैसा, कसलाई पैसा?
हामी चाहिँ यहाँबाट निस्केर अहिले भाटभटेनी जान लागेछौँ। अनि के अरे यमुना र म चाहिँ जान लागेको। अब आइसालाई बोलाएको के अरे, आइसा आएन भने आयो नि, योगेश चाहिँ आउँदैन रे। भाटभटेनी चल्दिन लाग्यो हामी चाहिँ धेरै भयो नगएको है।
या।
Let's go. अहिले अटो चढिसक्यौँ भाटभटेनी जानको लागि। अहिले एक्साइटेड।
या।
उसले चाहिँ मलाई लाफिङ खान जाऊँ भन्थ्यो, म भाटभटेनी लिएर जाँदैछु। Let's go. आज न्यु इयर हो नि त, पुरै मजा गर्नुपर्छ तर। सो हामी चाहिँ अहिले भाटभटेनी आइपुग्यौँ। अब हामी सुरुमा भित्र छिर्छौँ, हल्का फन्न घुम्छौँ, त्यसपछि बल्ल बाहिर निस्किन्छौँ। This is the Bhatbhateni of Nepalgunj है। हामी गरिबहरू यहाँ भाटभटेनीमा यत्तिकै घुमिरहौँ, केही किन्नु सिन्नु छैन सर। अनि केही किन्यो भने म दोषी हुनेवाला छैन। आँखा लोभी मन परेपछि जेदेखि नि खान मन लागिरह यहाँ त। मैले चाहिँ ट्राई गर्न एउटा हेयर कलर लिएँ, उसले चाहिँ राधा साउथ अरे, मैले चाहिँ ट्राई गर्ने भनेको थिएँ। So I'm gonna take this one.
कस्तो थियो?
ए जाँदैछ माथिको फ्लोरमा। Let's go है। पैसा होस् नहोस् थाहा छैन, हामी कपडा किन्ने पसलमा आछौँ, कपडा किन्ने ठाउँमा आछौँ है। हामी चाहिँ यहाँ कपडा हेर्न आछौँ कस्तो पर्छ भनेर। मैले भाटभटेनीमा कपडा किन्न चाहिँ कहिले आएन, हेरिरहेको छौँ, बहिनीले हेर्दैछिन् कस्तो छ भनेर। मलाई यो सब देखेर म इन्डियामा हुँदाखेरि किनेको हामी जान्थ्यौँ नि त, अनि कस्तो याद आयो क्या यहाँ आएर। फ्ल्यासब्याक भयो मेमोरी फ्ल्यासब्याक। Let's see. आजको फिल्ममा हिरोले गुन्डाको टाउको काटेको थियो, हो त्यस्तै देखियो अब। यसको टाउको मैले काटेर छ्याट्ट काटेर। स्वाहा के छ?
ब्लेन्डर रहेछ होइन, ब्युटी ब्लेन्डर मुखको लागि। अनि हेर न पुरा प्राइस हेर यहाँ 242। अनि यो चाहिँ पुरा बक्समा राखेको भएर महँगो भयो होला के। यहाँ क्लिपहरू छ। यो चाहिँ रुमाल हो, राम्रो लागेर हेरेको। ये भगवान, गरिबी देख रहे हो, गरिबी झलक रही है हमारे इधर। What is this? हामी अहिले काम नपाएर भाँडाकुँडा पाउने ठाउँमा आइपुग्यौँ है। घुम्ने त हो भनेर एउटा सेक्सन पनि छोडेको छैनौँ हामीले, हरेक सेक्सनमा गएर यिनी फेरि ग्लास हेर्दै भाँडाकुँडा हेर्दैछन् कस्तो पाइन्छ भनेर घुम्न आएर। ओइ बहिनी,
त्यो भिडियो गर्न दिँदैन नि।
यो कुकुरलाई हस्की हो कि के भन्दैनन्, त्यो वाला कुकुर होइन। अनि यसलाई हेर न, यो क्यारेट हेर न यसको, यो पान्डाको यो मलाई थाहा छ यसको कभर हो कि के थियो मसँग।
भयो यो के अरे उसमा कार्टुन।
हेर न ऊ त्यो गुडिया पनि कति क्युट हो। जन्नत यार, केटीहरूलाई के चाहिन्छ भने नि यही चाहिन्छ, केटीहरूलाई यही चाहिन्छ कि गुडिया। थाहा कस्तो क्युट है यो डस्टबिन के, ट्याक्क पेपरहरू फाल्नको लागि। प्राइस पनि रिजनेबल छ यो चाहिँ 300को। आइसक्रिमहरू स्टोर के अरे बनाएर स्टोर गर्नको लागि पनि रहेछ यहाँ चाहिँ। सामानहरू त दामी दामी छ। बोतल सायद 3 ठाउँबाट खोल्न हो कि खान मिल्छ सायद, यस्तो खोल्न मिलिरहेको छ यहाँ, पुरा पल्छ यो सायद त्यस्तै होला। What is this होइन, यसलाई झ्याप्प हेर्दाखेरि चाहिँ मलाई त्यो पहिला जमानामा लालटिन हुन्थेन त्यस्तै फिल भएको के। के हो तेल राख्ने भाँडाहरू के हो यार यो? बच्चाको घर अरे हेर न, यो बेड होला अनि स्टडी टेबल। यहाँ हामीले सानोमा खेल्थ्यौँ नि यो यस्तो वाला होइन, मलाई आउँदैन क्या अनि यसरी हाल्नेवाला, यसरी हाल्नेवाला के जमानाको याद आयो है। क्युट। This is नेपालगञ्जको भाटभटेनी, अघि राम्रोसँग देखाउन पाएको थिएन। हामी जाँदैछौँ केएफसी पिज्जा खानको लागि। मैले नेपालको केएफसी चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। So let's go and have some, के खाने हो थाहा छैन, let's go. This is the KFC है, जो चाहिँ भाटभटेनीको ठ्याक्क साइडमा छ। Happy new year 2082 रे। Let's go inside. हामीले चाहिँ अर्डर दिइसक्यौँ, अहिले चाहिँ उनीहरूमा कुरेर बस्यौँ, कति बेलासम्म रेडी हुन्छ थाहा छैन, हामी जस्ट बसिरहेको छौँ। यो चाहिँ यो भित्रको इन्ट्रान्स यस्तो छ, भित्र छिरिसकेपछि त्यहाँ चाहिँ हामीले अर्डर दिएर आइसकेको। सो अब चाहिँ हामी आफ्नो अर्डरको वेट गरिरहेको छौँ। यहाँ बसेर चाहिँ फाइनल्ली घर पुग्न आँटिसक्यौँ। यहाँनिर घर हामी आइपुग्यौँ। अनि आज चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। बहिनी तिमीलाई कतिको रमाइलो लाग्यो भनिदेऊ त। आज सपिङ गरेर आयौँ हामीले अनि रमाइलो भयो।
रमाइलो।
हामी चाहिँ भर्खर घर आइपुग्यौँ। अब म चाहिँ ड्रेस चेन्ज गर्छु अनि बहिनी घर चाहिँ खाना खान जान लागेको छु म चाहिँ।
बोल्नु त यो।
सो let's go है। सो अहिले चाहिँ म जाँदैछु हाम्रो साइली फुपूको घर। म चाहिँ घरबाट निस्किसकेँ अनि मसँग जाँदै हुनुहुन्छ हाम्रो कुकी रानी। मम्मीलाई चाहिँ उता आन्टीको घरतिर खाना खान बोलाउनु भएको थियो, त्यही भएर मम्मी चाहिँ आन्टीको घरतिर खाना खान जानुभएको छ नि त। अनि यहाँ चाहिँ बुवाले र भाइले आफूलाई मात्रै बनाएर खाइराख्नु भएको रहेछ क्या। मैले मलाई नबनाउनु भनिसकेको थिएँ त्यही भएर। सो अनि अहिले चाहिँ म फुपू घर जाँदैछु। Let's go. अनि हाम्रो कान्छी आन्टी पनि आउनु भएको छ, त्यहीँ फुपू घरै हुनुहुन्छ। सो अब चाहिँ म जान्छु। भोक त खासै लागेन तर बोलाइसक्नु भयो नि त, त्यही भएर थोरै भयो भने खानुपर्छ। Let's go. Aunty नमस्ते, खाना लाग्यो? ओइ सक्छ कि सक्छ कि? मजाले फुपू घर आइसकेर बसिसकेँ। हाम्रो कुकी पनि आइछि माम खानको लागि। जा कान्छी माम खाऊ जा।
म चाहिँ आज थोरै भयो भने खाना खान्छु भनेर खाँदैछु खाना चाहिँ।
सो हाम्रो आजको दिन चाहिँ यस्तो नै भयो। हामीले न्यु इयर चाहिँ एकदमै राम्रोसँग सेलिब्रेट गऱ्यौँ। तपाईँहरूको के कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। अनि thank you so much for watching. Good night, take care, bye.